अहिले पछिल्लो दिनमा देशभर अब यो 81 सालको बाँकी समय सङ्गठन निर्माणका सम्बन्धमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराख्दैछ र त्यसमध्ये पार्टी प्रवेशलाई एउटा अभियान र आन्दोलनको रूपमा सञ्चालन गर्ने र हामीले जनजीविकासँग सम्बन्धित सुशासन, विकास र राष्ट्रियतासँग सम्बन्धित थुप्रै माग र मुद्दाहरू पनि लिएर आन्दोलन पनि अगाडि बढाउने भनेका छौँ। त्यो आन्दोलनको एउटा अङ्गको रूपमा सङ्गठन विस्तार अथवा यो पार्टी प्रवेशलाई चलाउने भनेर अस्तिको दिन निर्णय गरेका छौँ। आज झापामा यो प्रारम्भ मात्रै भयो, सुरु भएको छ। अघि जिल्ला अध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो, यो अन्त्य होइन, यो प्रारम्भ हो र यो जसरी डढेलो फैलिन्छ त्यसरी फैलिएर जानेछ, यो विस्तारित भएर जानेछ र यो रोकिने कार्यक्रम होइन। आज विभिन्न पार्टीका महत्त्वपूर्ण व्यक्तित्वहरू र भविष्यका होनहार युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र आगामी दिन सफलताको शुभकामना पनि दिन चाहन्छु। मैले जहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने नवप्रवेशीहरूलाई स्वागत गर्ने क्रममा भन्ने गरेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अरू पार्टीभन्दा फरक पार्टी हो। हामी कोही पनि भ्रममा पर्नु पर्दैन, हामी कसैले पनि अल्मलिनु पर्दैन। देशमा थुप्रै पार्टीहरू छन्, त्यसमध्ये यो पनि एउटा पार्टी हो मात्रै भन्नु पर्दैन। यो अरू पार्टीभन्दा फरक हो र अलग हो। देशका बाँकी सबै राजनैतिक पार्टीहरू गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा छन् अथवा उनीहरू सबै अहिले देशमा जे भइराखेको छ त्यसको पक्षमा छन्, त्यसका पक्षधर छन्। तर देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी छ जसले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयताको बोझ देशले बोक्न सक्दैन र यसको अन्त्य नगरिकन देशले स्थायित्व प्राप्त गर्न सक्दैन भन्ने धारणा राखेर हिँडेको छ। त्यसकारण यो बिल्कुल अरू राजनैतिक दलहरूभन्दा फरक पार्टी हो र फरक दल हो। त्यसकारण यो फरक दलमा तपाईँहरू लाग्नुभएको छ। तपाईँहरूले बुझ्नुपर्छ कि यो देश र धर्म जोगाउने अभियानमा हिँडेको पार्टी हो। यो पार्टी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्ने मान्यता राख्ने पार्टी हो। हामी मनसा वाचा कर्मणा सुशासनको पक्षमा छौँ, हामी शुद्ध छौँ र हामी जुनसुकै अग्नि परीक्षामा पस्न तयार छौँ। अरू फोहोरको टुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्छन् भनेको फोहोरको थुप्रोमाथि कोही मान्छे बसेर म त चोखो छु, पवित्र छु भन्यो भने मान्छेले पत्याउँछ? त्यही अवस्थामा अन्य पार्टीहरू छन्, अरूहरू छन्। त्यस कारणले अरू र हामीमा आकाश जमिनको फरक छ। त्यसकारण यो पार्टीमा प्रवेश गर्नेहरूले पनि त्यही प्रतिबद्धता व्यक्त गरेर आउनुभएको छ भन्ने मैले ठान्दछु र त्यही अनुसार तपाईँहरूले आचरण गर्नुहुन्छ भन्ने मैले विश्वास गर्दछु। यो फरक पार्टी हो र हामी फरक ढङ्गले जान्छौँ। आज हामी एउटा पार्टी मात्रै होइन, एउटा जिम्मेवारीका साथ अगाडि बढिराखेका राजनीतिक दल हो। अहिले हाम्रो काँधमा विशेष जिम्मेवारी छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर हुनु हो र राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियान र आन्दोलन कमजोर हुनु हो भने देशमा काङ्ग्रेस, एमाले जस्तो पार्टीहरू द्विदलीय व्यवस्था कायम गर्न खोजिराखेका छन्। हामीले हाम्रो इतिहास बिर्सनु हुँदैन। 2046 सालको राजनीतिक परिवर्तनपछि घोषणा चाहिँ बहुदलीय व्यवस्था भयो, तर सर, राजाबाट बहुदलीय व्यवस्था त प्रदान भयो, तर दुई दल मात्रै हुने अवस्था आयो। त्यसकारण बहुदलीय व्यवस्थामा थुप्रै दलहरू चाहिन्छ, अलग अलग विचारको प्रतिनिधित्व गर्ने दलहरू चाहिन्छ भनेर हामीले तुरुन्तै त्यो परिवर्तनलाई स्वीकार गरेर हामीले छुट्टै राजनैतिक दल खोलेर बहुदलीय व्यवस्थालाई मजबुत पार्न हामी क्रियाशील भयौँ। तर अहिले बहुदलीय व्यवस्था ल्याउनुमा लडेको हुँ भन्ने पार्टीहरूले बहुदलीय व्यवस्था समाप्त गर्न खोजिराखेका छन् र काङ्ग्रेस कम्युनिस्टको मात्रै व्यवस्था कायम गर्नुपर्छ अथवा काङ्ग्रेस एमालेको मात्रै व्यवस्था कायम गर्नुपर्छ भनेर उनीहरू काम गर्न खोजिराखेका छन्। यस्तो बेला हाम्रो विशेष जिम्मेवारी छ, हाम्रो विशेष महत्त्व छ। त्यसकारण म सबै साथीहरूलाई भन्न चाहन्छु, अब बेला आयो हाम्रो सक्रियता, हामीले यो प्रणालीमा परिवर्तन, देशमा 35 वर्षदेखि थुप्रिएको व्यथितिको अन्त्य, ती सबैको लागि हुने सबै प्रकारका आन्दोलनको नेतृत्व गर्नुपर्नेछ। त्यसको जिम्मेवारी राप्रपाको काँधमा छ। हेर्नुहोस् त, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि 2046 सालको राजनैतिक परिवर्तनपछि यो देशको नेतृत्व कसले गरेको छ? राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक यिनै पार्टीहरू, यिनै नेताहरू होइनन् देशको नेतृत्व गर्ने। राजा ज्ञानेन्द्रको शासनको खुब आलोचना हुन्छ, तर राजा ज्ञानेन्द्रले शासन लिँदाखेरि म जीवनभर प्रत्यक्ष शासन चलाउँछु भनेर लिएको होइनन्। जुन बेला देशमा हत्या, हिंसा, आतङ्क तीव्र रूपमा बढेर गएको थियो, तपाईँ कल्पना गर्नुहोस् त्यस बेलाको समय कस्तो थियो। कोही मानिस सुरक्षित थिएन। जनप्रतिनिधिहरूको म्याद सकिएर अर्को निर्वाचन हुन सकेको थिएन। स्थानीय तहहरू खाली थियो, प्रतिनिधि सभा खाली थियो। त्यस्तो बेला राजाले हत्या, हिंसा, आतङ्क बढ्यो, देश जनप्रतिनिधिविहीन अवस्थामा पुग्यो। म विद्रोहीसँग पनि वार्ता गरेर, कुराकानी गरेर देशमा शान्ति स्थापना गर्छु र 3 वर्षभित्रमा चुनाव गराएर राजनैतिक दलहरूलाई, जनताको प्रतिनिधिहरूलाई देशको शासन सत्ता जिम्मा दिन्छु भनेर म्याद मागेर, घोषणा गरेर 3 वर्षको म्याद मागेर राजाले शासन हातमा लिएपछि 18 महिना पुग्दा नपुग्दै राजनैतिक दलहरूले आपत्ति जनाए, विरोध गरे। राजाले यसरी प्रत्यक्ष शासन गर्न पाइँदैन, सरकार चलाउने भन्ने कुरा त राजनैतिक दलहरूले चलाउने हो, राजनैतिक दलहरूको काम हो भनेपछि राजाले ल ठिक छ, त्यसो भए जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर 18 महिनामै राजाले बुझाए। भनेको राजा ज्ञानेन्द्रको 18 महिनाको शासन बाहेक यो 35 वर्षको समयमा सम्पूर्ण समय मैले अघि भने जस्तो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र नाम जेसुकै दिए पनि यही काङ्ग्रेस, एमाले, माओवादीको वरिपरि सत्ता घुमेको छ। त यो 35 वर्षको बिचमा देश कहाँ पुग्यो? मान्छे पनि उनै छन्, दिवंगत भएका गिरिजा प्रसाद कोइराला, सुशील कोइराला बाहेक उनै मान्छे। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, यसैको वरिपरि घुमिराखेको छ सत्ता। 35 वर्षमा देशले के पायो, हामीले के पायौँ? अब यो समीक्षा गर्ने बेला भयो कि भएन? म खास गरी तपाईँहरू मार्फत काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई सोध्न चाहन्छु, आज यो 3.5 दशकको समयमा संसारका अरू हामी जस्तै देशहरू कहाँबाट कहाँ पुगे? आज हामीभन्दा कमजोर र गरिब रहेका देशहरू आज समृद्धिको शिखर चढिराखेका छन्। दुनियाँ देशहरू बने, तर हाम्रो देश मात्रै नबन्नुपर्ने कारण के छ? यो 35 वर्षमा काङ्ग्रेस एमालेलाई माओवादीलाई देश बनाउन राजाले रोकेको हो, राप्रपाले रोकेको हो, कसले रोकेको हो? कसले रोकेको? जसले 35 वर्ष देश चलाउने मौका पाउँदाखेरि देश बनाएनन्, देश बर्बाद गरे। तर राप्रपा आज तपाईहरुको बीचमा आएको छ। हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश बन्न सक्छ, बनाउन सकिन्छ। त्यसको लागि अहिलेको नेतृत्व र अहिलेको व्यवस्था फेर्न अनिवार्य भएको छ। र अब त्यो नेतृत्व र व्यवस्थाको अन्त्य नगरिकन देशले विकास पाउँदैन। त्यसकारण अब नेपाली जनताका अगाडि दुईटा विकल्प छन्। कुन विकल्प रोज्ने हो? मेरो बाबुबाजेको पार्टी हो, मैले यति लेभी तिरेको पार्टी हो, म यतिचोटि थुनामा गएको मेरो दुःख गरेर उठाएको पार्टी हो, यसले जे गरे पनि यो पार्टी छोड्न सक्दिनँ भनेर आफ्नो भविष्य त बर्बाद भयो भयो, छोराछोरीको भविष्य पनि अथवा भावी सन्ततिको भविष्य पनि समाप्त गर्ने काममा साँची बसिराख्ने कि अब यिनीहरूको विकल्प खोजेर आफ्नै जीवनकालमा यो देश बनेको हेरेर मर्ने, दुईटा मध्ये एउटा बाटो रोज्ने जनताको हातमा आएको छ। त्यसकारण म अपिल गर्न चाहन्छु, हामीलाई यो देश यतिकै बर्बाद पार्ने र बर्बाद भएको कुरा ठुलो ठुलो हेरेर बस्ने छुट र सुविधा छैन। यो भूस्वर्ग हेर्नुहोस्, यहाँ कति चाहिँ अरबियन देशहरू गएर आउनु भएको होला। म यो बिचमा थुप्रै देशहरू मिलेँ। त्यो साउदी अरब आज हाम्रो युवाहरूको लागि रोजगारदाता देश भएको छ, हाम्रो युवाहरूको लागि गन्तव्य जस्तो भएको छ। तर त्यहाँ घरबाट बाहिर निस्क्यो, गाडीबाट बाहिर निस्क्यो भने आगोको लप्का चाहिँ चलिरहेको हुन्छ। तपाईँ हामीले हिउँदमा वरिपरिको झारपात झिना झाँक्रा सबै बटुलेर हामीले डढेलो लगाउँदाखेरि त्यो डढेलो लाग्दाखेरि त्यो जसरी आगोको लप्काले हामीलाई चाहिँ पोल्छ, त्यस्तो त सबै ठाउँमा त्यतिकै लप्का चलिराखेको हुन्छ, एकछिन पनि बाहिर उभिन सकिँदैन। तर त्यस्तो देशहरू बने, त्यस्तो देशहरू आज संसारको रोजगारदाता मुलुक बने, त्यो देशका जनता आज हामीभन्दा सुखी र सम्पन्न छन्, उनीहरू बसेर खान पुर्याउँछन्। त्यो देशले हाम्रो युवाहरूलाई रोजगारी दिन्छ। यदि हाम्रो युवाहरूले त्यहाँ रोजगारी नपाउनु हो भने हाम्रो दसैँ तिहार चल्नेवाला छैन। उनीहरूले त्यहाँबाट खर्च नपठाउनु हो भने यहाँको व्यापार चल्नेवाला छैन। अनि ती देशहरू बन्न सक्छन् भने हाम्रो देश मात्रै नबन्नु पर्ने के कारण छ? अहिले हामीलाई यहाँ गर्मी भयो, साह्रो भयो भने 10वटा बस खोजेर जाउँ भनेर अब आधा घन्टा उकालो लागेपछि ज्याकेट पनि बोक्नुपर्ने ठाउँ छ। यो भूस्वर्ग यो मात्रै नबन्नु पर्ने के कारण छ? त्यसको एउटै मात्रै कारण हो, देशको नेतृत्व ठिक भएन, बेइमानहरूको हातमा नेतृत्व पर्यो। ल कोही काङ्ग्रेस, एमाले, माओवादी छातीमा हात राखेर भन्नुहोस् त, यिनै पार्टी यिनै नेतृत्वबाट कति वर्ष चाहिँ यिनीहरूलाई मौका दियो भने देश बन्छ होला? बन्छ। अहिले भर्खर समाचार सुनिराखेको थिएँ, मलाई सचेतकले खबर गरिराखेको थियो, काङ्ग्रेस र एमालेको बैठक सरसल्लाह, अहिलेको सरकारवाला पार्टीको सरसल्लाह के कुरामा बसिराखेको छ अरे भने संवैधानिक अङ्गहरूमा आफ्नो कारिन्दा नियुक्ति गर्न अहिलेको संवैधानिक परिषदको गणितले अप्ठ्यारो पार्यो अरे, बहुमत पुगेन अरे यिनीहरूको। र बहुमत नपुगेपछि बहुमत पुर्याएर आफ्नो कारिन्दा नियुक्त गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि उपसभामुखलाई हटाउनु पर्यो, महाअभियोग लगाउनु पर्यो भनेर तयारी गर्दैछन्। भने देश कहाँ गइराखेको छ? यत्रो परिवर्तन आइसक्दा जनताको असन्तुष्टि यस प्रकारले छल्लाछुल्ला भइराख्दाखेरि पनि उनीहरू सच्चिने बाटोमा छैन। फेरि पनि जति सकिन्छ लुटौँ, जति सकिन्छ खाउँ र सबै हामी खाउँ भन्ने हिसाबमा लागेको छ। जसरी भए पनि खानुपर्छ, जसरी भए पनि लुट्नुपर्छ र सबै ठाउँमा आफ्ना कारिन्दाहरू राख्नुपर्छ भन्ने कुरामा गइरहेको छ। देश प्राथमिकतामा छैन उनीहरू, देश जहाँसुकै जाओस्, जनता जहाँसुकै जाउन् भन्नेतिर उनीहरू लागिरहेका छन्। त्यसकारण अब जनता जाग्ने बेला आएको छ। हामीले अब अठोट गर्ने बेला भएको छ। म त फेरि पनि भन्छु, हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश 5-10 वर्षभित्रैमा बनाउन सकिन्छ। हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाइन्छ। त्यसको लागि हामीले हाम्रो मत र अभिमत परिवर्तन गर्नु पर्यो। अहिले हाम्रो पर्यटन प्राकृतिक पर्यटनमा मात्रै केन्द्रित छ। हिमाल देखाउने, वन जङ्गल देखाउने, वन्यजन्तु देखाउने मात्रैमा केन्द्रित छ। हामीले धार्मिक पर्यटन पनि जोड्यौँ भने आज हेर्नुहोस्, हिन्दू, बुद्ध र किराँत धर्मको उद्गम थलो हाम्रो दक्षिणपट्टि 1 अरबभन्दा बेसी हिन्दू धर्ममा विश्वास राख्ने मानिसहरू छन्। हामीले र हाम्रो सरकारले ठिक ढङ्गले मार्केटिङ गर्न सक्यो र दक्षिणपट्टिका ती 1 अरब हिन्दूहरूलाई हिन्दूले जीवनमा एकचोटि जनकपुर, पशुपतिनाथ र मुक्तिनाथ नगइकन आफ्नो जीवन पूर्ण हुँदैन, जानुपर्छ, एक जीवनमा एकचोटि जानैपर्छ भन्ने हामीले बुझाउन सक्यौँ। र ती 1 अरब मान्छेलाई उसको जीवनभरिमा एकचोटि यहाँ ल्याउन सकियो भने हाम्रो आम्दानी कुन तहले बढ्छ होला ल भन्नुहोस्। त्यसै गरी बुद्ध जन्मस्थल लुम्बिनी यही छ, उत्तरपट्टिका बहुसङ्ख्यक मानिसहरू झन्डै अरबकै हाराहारीमा बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरू छन्। नजिकमा श्रीलङ्का छ, थाइल्यान्ड छ, कम्बोडिया छ, बुद्ध धर्ममा विश्वास राख्ने देशहरू। त्यहाँका मानिसहरूलाई एकचोटि बुद्ध जन्मस्थल नगइकन, एकचोटि लुम्बिनी नदेखिकन कसरी बुद्धिस्ट हुन्छ? संसारका सबै बुद्धिस्टहरूले एकचोटि बुद्ध जन्मस्थल आउनै पर्छ भन्ने हामीले मान्यता विकसित गर्न सक्यौँ र उनीहरूलाई बुझाउन सक्यौँ र उनीहरूले पर्यटन गरे भने, धार्मिक पर्यटन गरे भने त्यसको लाभ सिङ्गो देशले लिन्छ कि लिँदैन होला। कृषिको क्षेत्र त्यस्तै छ। त्यस कारणले हामीले हाम्रो ऊर्जाको विकास गरेर नेपालमा उद्योग धन्दाको विकास, संसारको सबभन्दा सस्तोमा बिजुली दिने उद्घोष गरेर नेपालमै उद्योग धन्दाहरूलाई आमन्त्रण गर्ने, संसारभरका लगानीकर्ताहरूलाई आमन्त्रण गर्ने र यहीँ रोजगारी सिर्जना गर्ने कामहरू गरेर अगाडि बढ्न सक्यौँ भने यो देश बन्नलाई कसले रोक्न सक्छ? र त्यसको लागि एउटा इमान्दार नेतृत्व चाहियो, दृढ अठोट चाहियो। आज हामीले ठिक पार्टी र ठिक नेता चुन्न नसक्दाखेरि यी सबै सम्भावनाहरू समाप्त भएका छन्। अहिले सरकारमा जानु, नेतृत्व गर्नु भनेको त सरकारले त्यो राज्य स्रोतलाई कसरी दोहन गर्ने, आफ्नो पार्टीका लागि, आफ्ना लागि, आफ्ना नातेदारका लागि कसरी सम्पत्ति जुटाउने भन्ने भन्दा परतिर केही पनि देखिएन। आज अहिले यस्तो बेला पनि फेरि पनि सरकारमा बस्नेहरू त्यो एनसेल एनसेल भन्ने तपाईँहरूले सुन्नुहुन्थ्यो। एनसेल त जिन्दगीभर जहिलेदेखि स्थापना भयो यो राजनीतिक दलका नेताहरूको दुहुनो गाई त भयो भयो। अहिले यो एनसेल जसले उसको अवधि पुरा गरेर सरकारलाई जिम्मा लगाएर जानुपर्ने बेला भएको छ, अन्तिम चरण चलिराखेको छ। यस्तो बेला पनि उसँग लिनुपर्ने अरबौं कर उसलाई किस्ताबन्दीमा तिर्ने छुट थियो, अस्ति मिलाइदिइसक्यो यो सरकारले, अस्ति त्यो मिलाइदिइसक्यो। तपाईँले कुनै पनि ठाउँमा कुनै पनि प्रकारको कर तिर्न पर्दाखेरि एक दिन छुट पाउनुहुन्छ, किस्तामा तिर्न पाउनुहुन्छ, म्याद पाउनुहुन्छ कि फाइन सुन्नुहुन्छ? तपाईँले समयमा कर तिर्नु भएन भने अरू काम पनि, अरू सिफारिसहरू पनि रोका भएर जान्छ, तपाईँले पाउने अरू सुविधाहरू पनि रोका हुन्छन्। तर एनसेल मात्रै एउटा यस्तो संस्था छ जसलाई अहिलेका सरकारको नेतृत्व गर्ने पार्टीहरूले दुहुनो दाई बनाइराखेका छन्, राजस्व मार्नमा सहभागी भइराखेका छन् र फेरि अस्ति दिइसक्यो किस्ताबन्दीमा तिर्न पाउने भनेर। उसले नतिरेर भाग्यो भने को जिम्मेवारी हुने भन्ने कोही पनि छैन। उसले उठाउन पाइराख्ने कर चाहिँ किस्ताबन्दीमा तिर्न पाउने यस्तो व्यवस्था गरे। कहाँ कहाँ खान पाइन्छ त्यो ठाउँ ठाउँ खोजेर हिँडिराखेका छन्। यही म केही उदाहरण दिन्छु। म एमाले भन्ने पार्टीको अथवा कुनै पार्टीको म आलोचना गर्न चाहन्न अथवा कुनै पार्टी विशेषको आलोचना गर्ने र आलोचना गरेर हिँड्ने मान्छेमा पर्दिनँ, तर बुझ्न जरुरी छ। एमालेका साथीहरूले यही गिरिबन्धु टी स्टेटको जग्गा एमाले कानुनै संशोधन गरेर सट्टापट्टा गर्न मिल्ने व्यवस्था मिलायो। तपाईँहरू सबलाई थाहा छ, त्यसलाई अहिले अदालतले रोक्यो। तर एमाले त्यो सट्टापट्टा गर्दाखेरि, त्यो ऐनमै संशोधन गर्दाखेरि सुविचारका साथ गरेको होला त? एक पैसा नखाइकन गरेको होला त? लेना देना नगरिकन गरेको होला त? यो जग्गा सट्टापट्टा गर्यो भने छत्रगिरीलाई फाइदा हुन्छ, जे भए पनि हाम्रो एउटा मान्छेलाई फाइदा हुन्छ भनेर, यो देशको एउटा नागरिकलाई फाइदा हुन्छ भनेर त्यो मात्रै गरेर गरेको होला कि लेना देना गरेर गरेको होला त? ल भन्नुहोस् त। नारायण हिटीबाट राजा हटेको केही वर्षभित्रैमै नारायण हिटीभित्र एउटा व्यापारिक घरानाको घर खडा भयो। त्यो घर खडा भएपछि मात्रै थाहा भयो जुन एमाले सरकारले त्यो सुविधा उसलाई दिएको थियो, त्यो एमाले यो हाम्रो एउटा मान्छेले गरी खाओस् भनेर मात्रै दिएको होला कि लेना देनामा गरेको हो भनेको केही उदाहरण मात्रै। गोकर्ण रिसोर्ट जसको म्याद 6 वर्ष बाँकी हुँदै उसले अस्ति नवीकरण गर्दैछ भनेको कुनै पनि लिज, कुनै पनि ठेक्का नवीकरण गर्न त त्यसको म्याद सकिनु पर्यो, अनि सूचना निस्किनु पर्यो, उसले धेरै पैसा दिन्छ कि अर्कोले धेरै पैसा दिन्छ, प्रतिस्पर्धा गराउनु पर्यो। तर थाहै नपाइकन 6 वर्ष अगाडि नै 6 वर्ष म्याद हुँदा हुँदै फेरि अरू 25 वर्षको लागि नवीकरण गरिदियो, निःशुल्क गरेको होला। यी र यस्ता दर्जनौँ उदाहरणहरू छन्। काङ्ग्रेसको सवालमा, माओवादीको सवालमा, सबैका सवालमा छन्। आज तपाईँ हामीले ठुला पार्टी भनेका मानिसहरू अथवा दलहरू जसले चाहिँ यो देशको नेतृत्व गरिराखेका छन्, गरेका छन्, गर्ने अवसर पाएका छन्, ती सबै देशलाई कसरी दोहन गर्न सकिन्छ, कसरी लुट्न सकिन्छ भन्ने कुरामा प्रयत्नरत छन्। उनीहरूको प्राथमिकतामा अहिले चाडबाड सुरु भयो। महँगी अप्रत्याशित र अनियन्त्रित रूपमा बढेको छ, त्यसतर्फ कुनै ध्यान छैन। उनीहरूको प्राथमिकता छैन। अब जनताले दसैँ कसरी मनाउँछन्, जनताको के कठिनाइ छ, त्योभन्दा कसरी लाभ, कसरी सत्ता जोगाउने, यस्ता कुराहरूमा केन्द्रित छ। त्यसकारण मैले तपाईँहरूलाई भन्छु कि अब यिनै पार्टी, यिनै नेता बोकेर अब देश बन्दैन। त्यो निष्कर्षका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी आम देशवासीसँग मद्दत माग्न, साथ माग्न आएको छ। हामी सबै अग्नि परीक्षाको सामना गर्न तयार छौँ। हामी दृढतापूर्वक, इमान्दारितापूर्वक तपाईँहरूको भावनाको प्रतिनिधित्व गर्नेछौँ। कुनै पनि प्रकारको धोका, कुनै पनि प्रकारको विश्वासघात तपाईँहरूले भोग्नुपर्ने छैन। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। त्यसमाथि पनि यो झापा जिल्ला जसले हामीलाई बारम्बार हौसला प्रदान गरेको छ, बारम्बार हामीलाई साथ दिएको छ, देशभर राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भएर आएको बेला पनि तपाईहरूले यहाँबाट हामीलाई मद्दत गर्नुभएको छ। विशेष गरेर मलाई तपाईहरूले साथ दिनुभएको छ। म अपिल गर्न चाहन्छु, अहिले परिस्थितिमा अझै व्यापक परिवर्तन भएको छ। अहिले पुरा देश हामीलाई साथ सहयोग दिन तयार भएर उभिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्रै एउटा भरोसा र विकल्पको शक्तिको रूपमा जनताले हेरिराखेको छ। त्यस्तो बेला झापाले पूर्ण साथ दियोस्, सहयोग गरोस् भन्ने म अपिल गर्न चाहन्छु। तपाईहरूको साथ, सहयोग र आशीर्वाद लिएर म देशभरि यो अभियान अगाडि जान सकौँ भनेर तपाईहरूको आशीर्वाद माग्न आएको छु। तपाईहरूले एक होइन अनेक साथीहरूलाई भन्नुहोस्, अब बेला आयो, हामीलाई पर्खने समय छैन, हामीलाई अब ढिलो गर्ने समय छैन। म तपाईँहरू हरेकलाई भन्छु, कहिलेसम्म भाइ छोराहरू बेचेर घर व्यवहार चलाउने, कहिलेसम्म भाइ छोराहरू बेचेर देश चलाउने, कल्पना गर्नुहोस् न। खाडी मुलुकमा गएका हाम्रा युवाहरूको रेमिट्यान्स नआउने हो भने आज वैदेशिक मुद्राको सञ्चितको अवस्था के हुन्थ्यो होला? आज हाम्रो भाइ छोराहरूले पैसा नपठाउने हो भने दसैँ तिहार कसरी चल्थ्यो होला भनेर आज ती युवाहरू यहीँ रहनु हो भने के अवस्था हुन्थ्यो? त्यसकारण हामीले हाम्रो जीवनकालमै सम्पूर्ण परिवारसँगै बस्ने वातावरण बनाउनको लागि, देशभित्रै रोजगारी सिर्जना गर्नको लागि अब विकल्प खोज्नु जरुरी छ। त्यसको लागि राजनैतिक प्रणालीमा परिवर्तन जरुरी छ, नेतृत्वमा परिवर्तन जरुरी छ। हामीले भनेका छौँ, अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहनु पर्यो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। अब प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको होइन, सिङ्गो देशको हुनु पर्यो। अहिले पनि तपाईँले केपी ओलीलाई भेट्न जाँदाखेरि दमक 5को के अरे झापा 5को मान्छेको चिट गयो भने उसले पहिलो प्राथमिकता पाउँछ, तर 4 कोसँग केही अर्थ रहन्छ? विकास निर्माणका योजनाहरूको हिसाबले पनि हेर्नुहोस्, यहाँको मान्छे रिसाओस् खुसी होस्सँग कुनै अर्थ हुँदैन। अस्ति प्रचण्डको त्यही थियो, गोर्खाको प्राथमिकता थियो। 10-20 हजार मान्छेलाई खुसी पार्न पाए पुग्यो। त्यसकारण अब यो जुन निर्वाचन प्रणालीमा चाहिँ गलत परम्परा छ त्यसको अन्त्य गरेर सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हुनु पर्यो। देशभरिका जनताले प्रत्यक्ष रूपमा आफ्नो प्रधानमन्त्री को हो त्यसलाई भोट दिन पाउनु पर्यो, आफूलाई मन लागेको मान्छेलाई चुन्न पाउनु पर्यो। प्रधानमन्त्री पनि शक्तिशाली हुन्छ। 5 वर्ष कसैले लडाउने ढाल्ने कुरा भएन, कुनै दललाई फकाएर हिँड्नु परेन, कुनै सांसदलाई फकाएर हिँड्नु परेन। र विदेशीसँग कुरा गर्दाखेरि पनि जनताको शक्तिको आधारमा उनले कुरा गर्छ। अहिले त साना साना दलदेखि लिएर अनेक खालका गुट उपगुटका मान्छे जोडेर सरकार बनाउनु परेको छ। कहिले कुन दललाई कसले खुस्काइदिन्छ, त्यति मात्र होइन, कहिले आफ्नै पार्टीभित्रै कहाँ समस्या कहिले कसले ल्याइदिन्छ, टुङ्गो हुँदैन। तिनीहरूलाई टाल्न र फकाउनको लागि तलतिर र मासतिर कुदिराख्नुपर्छ। प्रधानमन्त्री अहिले चाहिँ कमजोर मात्रै होइन, अहिलेको व्यवस्थाले सरकार जहिले पनि अस्थिर भइरहेको छ। त्यसकारण सरकार स्थिर बनाउनको लागि पनि र विदेशीहरूसँग नझुक्ने समान हैसियतका साथ अथवा एउटा हैसियतका साथ कुरा गर्न सक्ने बनाउनको लागि पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। उनले जे काम गर्छन् त्यो जनताको शक्तिबाट, जनताको मतबाट निर्देशित भएर गर्छन्। त्यसकारण पुरै देश एउटा निर्वाचन क्षेत्र हुनुपर्छ। भोट किन्नेले पनि कसलाई किन्ने त, देशै निर्वाचन क्षेत्र भइसकेपछि। अहिले त सानो सानो निर्वाचन क्षेत्र छ, 5 वर्ष लुटेर बस्ने, अनि चुनावको बेला खन्याउने। हामी जस्तो मानिसहरू त अपवादको रूपमा मात्रै आउँछौँ। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। हाम्रो जस्तो सानो देशले यत्रो धेरै जनप्रतिनिधिहरू पाल्न सक्दैन। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने परिस्थिति छ। यो कहिलेसम्म चल्छ? अर्थतन्त्रको हिसाबले पनि यो उपयुक्त छैन, राष्ट्रियताको हिसाबले पनि यो खतरनाक छ। उदाहरणको रूपमा भन्छु कि आज मधेस प्रदेश एउटा सानो क्षेत्रमा 2 नम्बर प्रदेश भनेर थियो, अब मधेस प्रदेश भन्छु, सप्तरीदेखि पर्सासम्म एकै दिनमा दुईचोटि घुम्न सकिन्छ। त्यो प्रदेशमा अहिले 20 जना मन्त्री छ। ल भन्नुहोस्, एउटा प्रदेशमा 20 जना मन्त्री छ, कसरी धान्न सकिन्छ? यति सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ सम्पूर्ण रूपमा भन्यो भने। त्यो मनोनित जनप्रतिनिधिहरू समेत गर्यो भने झन्डै 40,000 पुग्छ। तलब नखाने, सुविधा नलिने कुनै पनि जनप्रतिनिधि छैन भने कसरी चल्छ? यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि राष्ट्रिय ऋण 6 खरबमा थियो, अहिले 24 खरबमा पुगिसक्यो। यो 7-8 वर्षभित्रमा कुन तहको कर वृद्धि भयो भन्ने कुराको साक्षी तपाईँहरू हुनुहुन्छ। कर 700% वृद्धि भएको छ कतिपय ठाउँमा र अहिले दक्षिण एसियामा सबभन्दा बेसी कर तिर्ने देशमा पर्छौँ हामी। भने यो प्रदेश संरचना यति बाक्लो जनप्रतिनिधिहरूको सङ्ख्या देशले धान्न सक्दैन। त्यसकारण केन्द्र हुनु पर्यो, बलियो स्थानीय तह हुनु पर्यो, प्रदेश तह खारेज हुनु पर्यो भन्ने हाम्रो माग छ। र स्थानीय तहहरूमा पनि माथि प्रतिनिधि सभामा पनि जनप्रतिनिधिहरूको सङ्ख्या घटाउनुपर्छ। म त भन्छु यो राष्ट्रिय सभाको पनि केही काम छैन। राष्ट्रिय सभा त आफ्ना हारेका रिसाएका मान्छेहरू थन्काउने अड्डा जस्तो लाग्छ, त्यसो के काम छ? त्यस कारणले यो व्यवस्थामा परिवर्तन हुन जरुरी छ। धार्मिक सहिष्णुता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो। 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिनको व्यवस्था हुनु पर्यो, अवैध सम्पत्ति जफत हुने व्यवस्था हुनु पर्यो। हिंसा, भ्रष्टाचार जस्ता विषयहरू जहिले पनि दण्डित हुने व्यवस्था हुनु पर्यो। अस्ति भर्खर सुन्नु भएन, घुसाइहालेछ भ्रष्टाचारीलाई कारवाही गर्ने, यति सजाय गर्ने भनेर लेख्दै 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 ल्याएर तल छुस्स के लेखेछ, 5 वर्षभित्रमा उजुरी आएन भने त्यसपछि आएका उजुरी लिइने छैन होइन, उजुरी नलाग्ने। ल हेर्नुहोस्, त्यहाँ हामी जस्ता पार्टीहरू नभएको भए, समयमा थाहा नभएको भए अहिले त्यो पास हुन सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संशोधन प्रस्ताव हाल्यो, विवाद सुरु भयो र पछि सङ्ख्याले काम गरेन, लाज हुने भयो, भइरहनु कसले लेखेछ, कसरी कुन मनसायले लेखेछ, यो त नहुनु पर्ने हो भन्दै ठुलो दलहरूले पनि यो हटाउ हटाउ भनेर भन्यो। जसरी अस्ति चुनाव अगाडि संसदको अन्त्य अन्त्यतिर सबैले सल्लाह गरेर मिलाइसकेछन्, चुनाव मङ्सिर 4 गते चुनाव हुने, तर चुनावपछि पनि अर्को सरकार बन्न, अर्को संसद बस्न त फागुनसम्म लाग्न सक्छ। त्यसकारण यो संसदले फागुनसम्म नै तलब भत्ता खाइराख्ने, तलब भत्ता पठाइराख्ने यी सांसदहरूलाई भनेर निर्णय गर्न लागेको छ। म त संसद जान छोडिसकेको थिएँ, किनभने चुनावको घोषणा भइसकेको थियो। त्यहाँ गएर भाषण गरेर बस्नु, त्यहाँ तलब भत्ता खाएर बस्नुको के अर्थ हुन्छ म जान्न भनेर म गइराखेको थिइनँ। तर त्यो कुरा सुनेपछि म फेरि फर्केर गएर मैले सभामुखलाई समय मागेँ र त्यसरी समय मागेर बोल्दाखेरि सामान्यतया तलबाटै बोल्नुपर्ने, पूर्व प्रधानमन्त्रीहरूदेखि बाहेकलाई विशेष अवस्थामा बाहेक तलैबाट ल भन्नुहोस्। मैले त्यो दिन भने यो संसदमा मैले बोल्ने मेरो यो अन्तिम हो, र म त्यहाँमाथि आएर बोल्न चाहन्छु, मलाई विशेष सुविधा दिनु पर्यो भनेपछि सभामुखले आउनुहोस् भन्नुभयो। गएर मैले भने, तपाईँहरूले जे काम गर्न लागिराख्नु भएको छ, यो संसदको म्याद सकिएर पनि फागुनसम्म तलब भत्ता खाने जुन निर्णय गर्न लाग्नु भएको छ, यसमा मेरो आपत्ति छ र यो काम गर्नुहुन्न। तर तपाईँहरूले बहुमतको आधारमा गर्नुहुन्छ भने म एक्लै छु, मेरो नोट अफ डिसेन्ट त हुन्छ हुन्छ, तपाईँहरू खानु होला, तर मेरो नाम चाहिँ नराख्नुहोस् भनेर जब म हिँडेपछि लाजले गर्नुहुन्न, नगरौँ नगरौँ, यो त सबले थाहा, किन थाहा भयो नि त, होइन संसारलाई थाहा भयो। थाहा भएपछि त्यो खारेज भयो। पछि यी ठुला पार्टी हुन् भन्नेहरू, जसले प्रजातन्त्र ल्याए, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए भन्नेहरूको ध्यान नै कसरी खान सकिन्छ भन्ने कुरामा छ, कसरी खाइराख्ने भन्ने कुरामा छ। हामीले अब यिनीहरूलाई परिवर्तित नगरिकन अब देशले गति लिँदैन। यिनीहरू सच्चिनेवाला छैनन्, सुध्रिनेवाला छैनन् मैले भन्नु खोजेको, किनभने उनीहरूले एउटा थिति बसाइसके, उनीहरूको बानी बिग्रिसक्यो। त्यसकारण अब यिनीहरू सुध्रिन्छन् भन्ने आश गरेर समय खेर फाल्नु हुँदैन। म सम्पूर्ण अन्य पार्टीमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई पनि यहाँ मार्फत आग्रह गर्न चाहन्छु, अब देश बर्बाद गर्ने काममा सहभागी नबनौँ। अब पनि काङ्ग्रेस एमाले माओवादी भएर बसिराख्नु भनेको देश बर्बादी गर्ने काममा सहभागी हुनु हो। त्यो काम कसैले पनि नगर्नु। आउनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीमा, यहाँ लागेर एउटा आत्मसम्मान पनि हुन्छ। राति सुत्दाखेरि ऐठन हुँदैन, राति सुत्दाखेरि अनिद्राको बिमार लाग्दैन। म ठिक ठाउँमा छु, थोरै छु होला, सङ्ख्याले सानो पार्टीमा छु होला अहिले, तर म देश र धर्मको पक्षमा छु। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो मात्र होइन, आजसम्म एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु भन्ने मान्छेको नेतृत्वमा छु भन्ने तपाईँलाई विश्वास। अब काङ्ग्रेस एमालेमा भयो भने के हुन्छ? साँझ बिहान घन्टी बजाएको छ, निधारमा चन्दन लगाएको छ, तर भोट त धर्मनिरपेक्षवालालाई दिएको छु। राजेन्द्र लिङ्गदेनलाई नभने पनि, उसलाई भोट नदिए पनि राति ऐठन त हुन्छ नि, होइन? दिउँसो जतिसुकै ठुल्ठुलो कुरा गरेर राजेन्द्र लिङ्गदेनलाई नै अगाडि उभिएर होइन के यो समयमा धर्मको कुरा गर्नुहुन्छ हौ दाइ तपाईँ भनेर फुर्ती हाने पनि म बाहुनको छोरालाई चाहिँ मतलब छैन तपाईँलाई के को हिन्दू धर्म त भनेर भनेर हिँडे पनि राति त ऐठन हुन्छ नि, हुँदैन? हुन्छ कि हुँदैन? यो त गलतै ठाउँमा छु भन्ने त लाग्छ नि। किनभने हेर्नुहोस्, धर्म भन्ने चिज त कहिलेकाहीँ देशभन्दा ठुलो हुन्छ। मैले पनि बारम्बार भन्छु र अरू नेताहरूले भन्छन् हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन भनेर भन्छौँ र हो पनि। तर कहिलेकाहीँ यस्तो विशेष परिस्थिति आउँदो रहेछ, देशभन्दा धर्म ठुलो हुँदो रहेछ। मैले हिजो विराटनगरमा पनि भनेको थिएँ, आज तपाईँहरूलाई पनि फेरि भन्छु। 45-46 साल ताका होला, हाम्रो पत्रकार साथीहरूलाई पनि थाहा छ, 1990-91मा 1 लाख भुटानीहरूले देश छोडेर नेपाल प्रवेश गरे। त्यसको कारण के थियो? 1 लाख नेपालीले किन चाहिँ नेपाली भाषीहरूले भुटान छोडे होइन? त्यहाँ भुटान सरकारले एउटा नीति ल्यायो, सबै भुटानी नागरिकले बक्खु लगाउनु पर्ने, जोङ्खा भाषा बोल्नुपर्ने र राष्ट्र आफ्नो धर्ममा बुद्ध धर्म लेख्नुपर्ने। नेपाली भाषी ती भुटानीहरूले हामी हाम्रो धर्म परिवर्तन गर्दैनौँ, हामी हिन्दू हौँ र यो बक्खु भयो, थुनियो, कुटपिट गरियो, यातनाहरू सुरु भए र अन्त्यमा उनीहरूको अगाडि दुईटा मध्ये एउटा रोज्नुपर्ने आइलाग्यो। धन सम्पत्ति र देशलाई माया गर्ने हो भने बाहुनले पनि बुद्ध धर्म मान्छु भनेर लेख्नुपर्ने भयो र बक्खु लगाउनु पर्ने भयो। होइन, म मेरो धर्म छोड्दिनँ भन्नेले देश छोड्नु पर्ने भयो, कि धर्म छोड्नु पर्ने भयो कि देश छोड्नु पर्ने भयो भन्दाखेरि ती 1 लाख नेपालीहरूले धर्म छोड्नुभन्दा देश छोड्छु भनेर देश छोडेर हिँडे र धेरै वर्ष शरणार्थीको रूपमा यहाँ जीवन बिताएको कुरा हामीले देखेका छौँ। हामीले आज भोग्नु परेको छैन र पो हामीलाई सामान्य जस्तो लाग्छ। त्यसकारण हामीले जे बाटो लिइराखेको छौँ त्यो गलत बाटो छैन र कसैले पनि राप्रपामा लागे बापत हिंसाबोध गर्नु पर्दैन, राति ऐठन महसुस गर्नु पर्दैन, राप्रपामा लागेर गलत गरियो कि क्या हो भनेर छटपटाउनु पर्दैन। तर 35 वर्षे काङ्ग्रेस होस् अथवा चाहिँ 45 वर्षे कम्युनिस्ट होस्, उसलाई रातभरि ऐठन हुन्छ हुन्छ। यस्ता भ्रष्टहरूलाई बोकेर, यस्ता विधर्मीहरूलाई बोकेर गल्ती गरिराखेको छु भन्ने कुरा त लाग्छ लाग्छ। आफ्नो आत्मालाई त कहिले ढाक्न सकिँदैन। त्यसैले मेरो आग्रह छ, आत्मा एकातिर शरीर अर्कोतिर पारेर नहिँड, एकै ठाउँ पार्नु र भावी पुस्ताले हामीलाई नसरापोस्। यो देश बचाउने र बनाउने अभियानमा हामी सरिक बनौँ, सहभागी बनौँ। तपाईँहरूको भाइ छोरा हौँ, तपाईँहरूको साथी हौँ, यहीँको धुलो माटोबाट खेली हुर्की बढेको मान्छे हौँ। एउटा अठोट र एउटा सङ्कल्पका साथ म हिँडेको छु। मलाई पूर्ण विश्वास छ, संसारभरिका देशहरू डुलेर हेर्दाखेरि देखेको छु, हाम्रो देश 5-10 वर्षभित्रमै बनाउन सकिन्छ र संसारभर रहेका युवाहरू सबै यहीँ फर्काउन सकिन्छ भनेर त गफ हान्दिनँ म। अहिले संसार एउटा परिवार जस्तो भइसक्यो, कहाँको मान्छे कहाँ पुग्छ त्यो क्रम रोक्न सकिँदैन। तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवा विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र बनाउन सकिन्छ, यही देशभित्र रोजगारी सिर्जना गर्न सकिन्छ। एकचोटि मद्दत गर्नुहोस्, साथ दिनुहोस्, आशीर्वाद दिनुहोस् भन्ने म आग्रह गर्छु र नौ प्रवेश सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद तथा बधाई भन्न चाहन्छु र आयोजक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता, राष्ट्रिय।